दरबारमा स्थानीयहरूले घाँस दाउरा राख्ने थलोको रूपमा प्रयोग गरेका छन्। सदरमुकाम सन्धिखर्कबाट 12 किलोमिटरको दूरीमा रहेको सो ठाउँमै जंगबहादुर जन्मिएका हुन् भन्ने प्रमाण किर्तिपुरको त्रिभुवन विश्वविद्यालयको कोठा नम्बर 27 मा पुगी जो कोहीले 2000 सालभन्दा अगाडिका इतिहास खोज्ने हो भने अर्घाखाँचीको वाङ्ला मथुरा भन्ने ठाउँमा जंगबहादुर जन्मिएको कुरा घर बुनाले बानेको मुठाको पहाडिया कागजमा उल्लेख गरिएको बुढापाकाहरू बताउँछन्। इतिहासमा उल्लेख भएको प्रसङ्गका आधारमा राजा रणबहादुरको हत्या गर्ने शेरबहादुर शाहलाई तत्कालै काटेर मार्ने बाल नरसिंह कुँवरले दैलेखमा जागिर गरेको समय साथमा रहेकी दुलै गर्भवती भएकी कारण केही सहेलीका साथ नेपाल अर्थात् हालको काठमाडौँ पठाउने क्रममा अर्घाखाँचीको वाङ्ला मथुरा आइपुग्दा उनले जंगबहादुरलाई जन्माएकी थिइन् भन्ने भनाइ रहेको छ। कालान्तरमा जंगवहादुर राणा मुलुकको प्रधानमन्त्री बनेपछि आफ्ना जेठान सहनसिंह कर्णेललाई यो स्थानमा पठाएर आफूलाई जन्म दिने आमाको सम्झनामा नेपालकै एकमात्र बिसखुट्टे दरबारको निर्माण गराएका थिए। लामो समयदेखि अभिभावकविहीन बनेको यो महत्त्वपूर्ण दरबारलाई जोगाउने जिम्मा स्थानीय सरकारको हो।
धेरै जीर्ण भइसकेको कारणले यसलाई हात राखेपछि सम्पन्न गराउने किसिमले राख्नुपर्ने भएको छ। र अर्को यहीँ नजिकै रहेको जो मन्दिरको संरक्षणको लागि, यो मथुरा राम मन्दिरको संरक्षणको लागि, यो बगैँचाको चाहिँ नि स्तर उन्नतिको लागि हामीहरू गत वर्ष केही बजेटहरू विनियोजन गरेका छौँ र अहिले पनि विनियोजन गरेका छौँ र आउँदो उसमा यसको टोटल डिपिआर बनाएर अनि यसको संरक्षणको लागि सन्धिखर्क यसलाई बनाउनमा एकदम कटिबद्ध छ। हामी इमान्दारीका साथलाई यो हाम्रो सम्पत्ति, यो ठुलो हाम्रो चाहिँ एउटा भनौँ न भाग्यले यो हाम्रो सन्धिखर्क नगरपालिका वार्ड नम्बर 5 मा पर्छ। त्यसकारण पनि यसलाई चाहिँ हामीले राम्रोसँग यसको संरक्षण गरेर यसलाई अगाडि बढाउन हामी तयार छौँ।
आफूलाई श्री 3 महाराज घोषणा गराई आफ्नै वंशमा राज्यको शासन व्यवस्था सीमित गराउन सक्ने आँटिला व्यक्तिको जन्म भएको स्थानमा निर्माण गरिएको यो दरबारलाई संरक्षण र प्रचार प्रसारमा ध्यान दिनेतर्फ स्थानीय सरकारले बेलैमा ध्यान दिए यो क्षेत्र पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण हुन सक्ने देखिन्छ। मुक्तिनाथ भूषाल, नेपाल टेलिभिजन, अर्घाखाँची।